युवा तथा खेलकुद मन्त्रालय सम्बन्धी विनियोजन शीर्षक माथिको छलफलमा उठेका प्रश्नको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्मान्य सभाध्यक्षज्यू, म सर्वप्रथम त एकदमै आभार व्यक्त गर्छु। चारजना मान्य सदस्यहरूले एकदमै सक्रियता साथ यो मन्त्रालय अन्डररेटेड मन्त्रालय भए पनि चासो, चिन्ता र सुझावहरू व्यक्त गर्नुभएको छ। सम्मान्य सभाध्यक्षज्यू, राष्ट्रिय निर्माणमा युवाको संरक्षण, विकास र परिचालन गर्दै खेलकुद क्षेत्रको महत्त्वलाई बढाउन युवा तथा खेलकुद क्षेत्रमा चासो राखी यसको विकासका लागि सुझावसहित आर्थिक वर्ष 81-82 को विनियोजित बजेटमा आफ्ना सुझाव व्यक्त गर्नुहुने मान्यज्यूहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। युवालाई मदिरा, सुर्ती र लागु औषध दुर्व्यसनी जस्ता कुलतबाट जोगाउँदै उनीहरूमा सकारात्मक सोचको विकास गर्ने र उनीहरूको भविष्यको लक्ष्य प्राप्तिको लागि उपयुक्त मार्गदर्शन गराउने उद्देश्यले राष्ट्रिय युवा परिषद मार्फत युवा परामर्श तथा मार्गदर्शन कार्यक्रम ल्याइएको छ। यस कार्यक्रमले जीवनको उद्देश्य भुली सही बाटो पत्ता लगाउन नसकेर अलमलमा परेका र आफ्नो क्षमता पहिचान गर्न नसकी भावी योजना बनाउन नसकेका युवालाई सही मार्ग पत्ता लगाउन सहजीकरण हुने अपेक्षा गरेका छौँ। युवा प्रतिभा पलायन हुने प्रवृत्तिलाई रोक्न सबै प्रदेशमा वाइ नेपाल क्याम्पेन सञ्चालन गरी सामाजिक सञ्जालहरू मार्फत सकारात्मक सन्देशमूलक सामग्रीहरू प्रसारण गर्ने योजना रहेको छ। यस अभियानले स्वदेश र विदेशमा रहेका युवालाई नेपाल नै उपयुक्त स्थान हो भन्ने सकारात्मक सोचको विकास हुने विश्वास लिएका छौँ। अध्ययनका लागि होस् वा आय आर्जनको व्यवसाय सञ्चालन गर्नका लागि होस् वा मनोरञ्जनका लागि होस् वा प्रतिभा प्रदर्शनका लागि होस्, गौरवमय इतिहासदेखि वर्तमानमा होस् वा भविष्यका लागि होस्, सबै पक्षमा नेपाल नै उर्वर भूमि हो भन्ने र नेपाललाई नै स्वस्थ, सुन्दर र उर्वर बनाउनु पर्छ भन्ने भावनाको विकास हुने कुराको विश्वास पनि लिएका छौँ। सम्मान्य अध्यक्षज्यू, युवा तथा साना व्यवसाय स्वरोजगार कोषमा रहेको 3 अर्ब 80 करोड रकम हाल कर्जा लगानी गरिएको छ। आगामी आर्थिक वर्षमा नियमित किस्ता रकम अनुमानित 1 अर्ब 80 करोड फिर्ता हुने देखिन्छ। उक्त रकमबाट आगामी आर्थिक वर्षमा थप 10,000 युवालाई स्वरोजगार बनाउने लक्ष्य रहेको छ। कोषबाट कर्जा लिएर सञ्चालन भएका व्यवसायको बिमाका लागि रु 2 करोड 35 लाख र नियमित रूपमा ब्याज बुझाउने व्यवसायीहरूलाई रु 1 करोड 40 लाख ब्याज अनुदान प्रदान गर्नका लागि बजेट विनियोजन गरिएको छ। स्वरोजगार हुनका लागि सञ्चालन गरिएका व्यवसायमा थप 6,000 जनाले रोजगारी समेत प्राप्त गर्ने अपेक्षा राखेका छौँ। सम्मान्य अध्यक्षज्यू, स्थानीय स्तरदेखि नै खेलकुदका तालिमहरू प्रदान गर्न खेलकुद प्रशिक्षकहरू खटाइएको छ। त्यस्तै अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिताका लागि मिसन 2026, छैटौँ एसियन इन्डो मार्शल आर्ट्स 2024 र पेरिस ओलम्पिक 2024 जस्ता बृहत खेलकुदको तयारीका लागि राष्ट्रिय स्तरमा 10वटा खेलका 200 भन्दा बढी खेलाडीलाई विशेष प्रशिक्षण सञ्चालन भइरहेको छ। यस प्रकारको तयारीका लागि 4 करोड 35 लाख विनियोजन गरिएको छ भने अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरूको सहभागिताका लागि 2 करोड 90 लाख विनियोजन गरिएको छ। बाघचाल, डन्डीबियो र घोडचडी जस्ता मौलिक एवं परम्परागत खेलकुदको प्रतियोगिताहरूको लागि रु 11 लाख बजेट विनियोजन गरिनुको साथै विकास र विस्तारका लागि अध्ययन गर्ने कार्यका लागि समेत बजेट विनियोजन गरिएको छ। खेलकुदको माध्यमबाट पर्यटन विकास र विस्तार गर्न 11वटा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्न बजेट विनियोजन गरिएको छ। त्यस्तै जुम्लाको पातारासीमा स्वदेशी तथा विदेशी खेलाडीलाई तालिममा आकर्षित गर्न हाई एल्टिट्युड ट्रेनिङ सेन्टर निर्माण गर्न रु 4 करोड विनियोजन गरिएको छ। साथै दोलखाको सैलुङमा टेकोन्डो खेलको high altitude training covered hall निर्माणको लागि रु 2 करोड विनियोजन गरिएको छ। सम्मान्य अध्यक्षज्यू, अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको प्रतिष्ठा बढाउँदै राष्ट्रिय एकता कायम राख्न योगदान दिने सम्पूर्ण खेलाडीको जीवन निर्वाह र जीवन सुरक्षाको जिम्मेवारी राष्ट्रको हो भन्ने विषयमा कसैको पनि दुईमत हुन सक्दैन। यस विषयमा बाधक बनेको हाम्रो स्रोत नै हो। म भन्दा पहिले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी लिनुहुने मन्त्रीज्यूहरूले पनि यस विषयमा सक्दो प्रयास गर्नुभएको पाएको छु। प्राप्त स्रोतको उपयुक्त व्यवस्थापन र वकालतको विषय मैले प्राथमिकतामा राखेर आगामी अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई पुरस्कार प्रदान गर्न रु 4 करोड 35 लाख बजेट विनियोजन गरेका छौँ। आगामी वर्षदेखि पदक विजेता जितेर आउने बित्तिकै खेलाडीको बैंक खातामा पुरस्कार रकम जाने व्यवस्था मिलाएका छौँ। ओलम्पिकमा सहभागी, एसियन खेलमा पदक विजेता, साग खेलकुदमा स्वर्ण पदक विजेता खेलाडीहरूलाई 357 जनालाई मासिक 6000का दरले मासिक भत्ता प्रदान गर्न रु 2 करोड 35 लाख व्यवस्था गरिएको छ। खेलाडीको जीवन निर्वाह गर्नको लागि यो रकम पर्याप्त छैन। आगामी वर्षहरूमा खेलकुद क्षेत्रमा स्रोत विस्तार गरी यो प्रोत्साहन भत्ता बढाउन पर्नेछ। आकस्मिक दुर्घटनामा परेका खेलाडी तथा प्रशिक्षकको उपचारका लागि सहयोग, खेलाडीको बिमा व्यवस्था गरिनुको साथसाथै खेलाडी कल्याणकारी कोषको समेत व्यवस्था राष्ट्रिय खेलकुद परिषदमा गरिएको छ। रु 1 करोड रुपैयाँको यस कल्याणकारी कोषमा हाल 25 लाखभन्दा बढी।